त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अचेल खुसीभन्दा बढी भावुकता भेटिन्छ। कसैको हातमा स्टुडेन्ट भिसाको पासपोर्ट छ त कसैको हातमा श्रम स्वीकृतिको कागज। फरक यति हो, कोही डिग्री लिन जाँदैछन्, कोही डलर र रियाल साट्न। तर दुवैको साझा उद्देश्य एउटै छ, राम्रो भविष्य। विमानस्थल बाहिर माला र खादाले सजिएका युवाहरूको भिड देख्दा लाग्छ यो कुनै उत्सव हो, तर ती मालाभित्र लुकेको बिछोडको पीडा र परिवारप्रतिको जिम्मेवारी निकै गह्रौँ छ। छोरो विदेश उड्नै लाग्दा आमाको आँखाबाट खसेको आँसुले भन्छ, देशमै अवसर भइदिएको भए मेरो काख रित्तो हुने थिएन। अहिले दैनिक औसतमा 2000देखि 3000 युवाहरू विदेशी नै गरेका छन्। उच्च शिक्षाका लागि अस्ट्रेलिया, क्यानाडा, जापान, अमेरिका र बेलायत ताक्ने विद्यार्थीहरूको लर्को छ भने रोजगारीका लागि खाडी मुलुक र मलेसिया आदि जाने श्रमिकहरूको संख्या पनि उत्तिकै छ। यो केवल जनशक्ति पलायन मात्र होइन, नेपालको गाउँघर रित्तिने र सहरका सपनाहरू बाहिरिने क्रम पनि हो। रेमिट्यान्सले देशको अर्थतन्त्र त धानेको छ, तर राज्यले सोच्नुपर्ने बेला आएको छ, के यी हातहरूलाई आफ्नै माटोमा पसिना बगाउने वातावरण बनाउन सकिँदैन? एयरपोर्टको यो विदाई कहिले स्वागतमा बदलिएला? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अचेल खुसीभन्दा बढी भावुकता भेटिन्छ। कसैको हातमा स्टुडेन्ट भिसाको पासपोर्ट छ त कसैको हातमा श्रम स्वीकृतिको कागज। फरक यति हो, कोही डिग्री लिन जाँदैछन्, कोही डलर र रियाल साट्न। तर दुवैको साझा उद्देश्य एउटै छ, राम्रो भविष्य। विमानस्थल बाहिर माला र खादाले सजिएका युवाहरूको भिड देख्दा लाग्छ यो कुनै उत्सव हो, तर ती मालाभित्र लुकेको बिछोडको पीडा र परिवारप्रतिको जिम्मेवारी निकै गह्रौँ छ। छोरो विदेश उड्नै लाग्दा आमाको आँखाबाट खसेको आँसुले भन्छ, देशमै अवसर भइदिएको भए मेरो काख रित्तो हुने थिएन। अहिले दैनिक औसतमा 2000देखि 3000 युवाहरू विदेशी नै गरेका छन्। उच्च शिक्षाका लागि अस्ट्रेलिया, क्यानाडा, जापान, अमेरिका र बेलायत ताक्ने विद्यार्थीहरूको लर्को छ भने रोजगारीका लागि खाडी मुलुक र मलेसिया आदि जाने श्रमिकहरूको संख्या पनि उत्तिकै छ। यो केवल जनशक्ति पलायन मात्र होइन, नेपालको गाउँघर रित्तिने र सहरका सपनाहरू बाहिरिने क्रम पनि हो। रेमिट्यान्सले देशको अर्थतन्त्र त धानेको छ, तर राज्यले सोच्नुपर्ने बेला आएको छ, के यी हातहरूलाई आफ्नै माटोमा पसिना बगाउने वातावरण बनाउन सकिँदैन? एयरपोर्टको यो विदाई कहिले स्वागतमा बदलिएला? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अचेल खुसीभन्दा बढी भावुकता भेटिन्छ। कसैको हातमा स्टुडेन्ट भिसाको पासपोर्ट छ त कसैको हातमा श्रम स्वीकृतिको कागज। फरक यति हो, कोही डिग्री लिन जाँदैछन्, कोही डलर र रियाल साट्न। तर दुवैको साझा उद्देश्य एउटै छ, राम्रो भविष्य। विमानस्थल बाहिर माला र खादाले सजिएका युवाहरूको भिड देख्दा लाग्छ यो कुनै उत्सव हो, तर ती मालाभित्र लुकेको बिछोडको पीडा र परिवारप्रतिको जिम्मेवारी निकै गह्रौँ छ। छोरो विदेश उड्नै लाग्दा आमाको आँखाबाट खसेको आँसुले भन्छ, देशमै अवसर भइदिएको भए मेरो काख रित्तो हुने थिएन। अहिले दैनिक औसतमा 2000देखि 3000 युवाहरू विदेशी नै गरेका छन्। उच्च शिक्षाका लागि अस्ट्रेलिया, क्यानाडा, जापान, अमेरिका र बेलायत ताक्ने विद्यार्थीहरूको लर्को छ भने रोजगारीका लागि खाडी मुलुक र मलेसिया आदि जाने श्रमिकहरूको संख्या पनि उत्तिकै छ। यो केवल जनशक्ति पलायन मात्र होइन, नेपालको गाउँघर रित्तिने र सहरका सपनाहरू बाहिरिने क्रम पनि हो। रेमिट्यान्सले देशको अर्थतन्त्र त धानेको छ, तर राज्यले सोच्नुपर्ने बेला आएको छ, के यी हातहरूलाई आफ्नै माटोमा पसिना बगाउने वातावरण बनाउन सकिँदैन? एयरपोर्टको यो विदाई कहिले स्वागतमा बदलिएला?